पूर्व श्रीमतीले हातमा ट्याटु लेखेको कुरा पनि तपाईँलाई जानकार छ भन्ने सुनेको छ।
तपाईहरुको अफलाइनमा मैले भनिसकेको थिएँ।
हो, अब उनको श्रीमतीले चाहिँ आफ्नो श्रीमान म बाँचुन्जेल मेरो सिउँदोमा र मेरो मुटुमा उनै हुन्छन् भनेका रवि लामिछाने दोस्रो विवाह गरिसकेपछि कतै त्यो कुराले अहिलेको राजनीतिलाई पनि उनी फेरि राजनीति दलसँग रङफेर,
अहिलेको सरकारै त्यो छ। आज हेर्नुहोस्, यो व्यवस्था रहिरह्यो भने बालेन शाह पनि जेल जाँदैछन्।
यही सरकारले बालेन शाहलाई पनि जेल हाल्छ।
यो सरकार रहिरह्यो भने, यो व्यवस्था रहिरह्यो भने बालेन शाह जेल जाँदैछ। नारीलाई सम्मान कसरी गर्नुपर्छ त्यो बारेमा उहाँले सिक्नु पर्यो र त्यो बारेमा सम्मान गर्नु पर्यो। 10वटा स्वास्नीको पोइ भए पनि केही फरक पर्दैन भन्ने सोचले नारीलाई अपहेलना गरेको कारणले उहाँ यो सङ्कटमा फस्नुभएको। जसले हिन्दू भएर जसले रातो टिका लाउँछ त्यसले देवी मान्दैन भने उसलाई अवश्य त्यो देवी देवताले दुःख दिन्छ।
जसरी तपाईँले भविष्यवाणी गर्नुभयो, एउटा भविष्यवाणी अर्को नै गरिदिनुहोस् कि रवि लामिछाने कहिले छुट्दैछन्,
रवि लामिछाने त्यही दिनको भोलिपल्ट उहाँ छुट्छन्,
नत्र विकल्प छैन।
नत्र विकल्प त छ। त्यहाँ यसरी घुमाएर लेखेको छ, कुनै पनि हालतमा रविलाई निर्दोष भन्नै मिल्दैन। त्यसरी बुनिसकेको जाललाई अब यो सरकारले फुकाउन सक्दैन। अनि तपाईँलाई थाहा नै छ, पूर्व न्यायाधीशहरूले चाहिँ अहिलेका न्याय प्रणालीमा कस्ता कस्ता मानिसहरू चाहिँ छन् र कुन कुन पार्टीबाट परिचालित छन् भन्ने कुरा तपाईँलाई ठ्याक्कै थाहा छ। जब उहाँ चुनावी मैदानमा उत्रिनुभयो र उहाँका नाराहरू केही मैले पढेको थिएँ, त्यहाँबाट मैले भनेको थिएँ, यो रविजी यो देशमा, यो देशलाई युक्रेन बनाउन आउनुभएको, अरू केही गर्न आउनुभएको होइन। किनकि उहाँले यो व्यवस्था ठिक छ, अवस्था चेन्ज गरे हुन्छ। एउटा थोत्रो गाडी, चल्दै नचलेको गाडीलाई चाहिँ त्यो अवस्था मात्रै चेन्ज गरेर होइन, सम्पूर्ण बडी नै चेन्ज गरेर त्यो बडीलाई फालेर कबाडमा लगेर नयाँ गाडी हाँक्नुपर्ने थियो। सर्वज्ञानी नेपालीहरूलाई यो देशमाबाट लखट्ने र विदेशी नेपालीहरूलाई नेपालमा ल्याउने, भ्रष्टाचारी, विदेशकामा राम्रा सिआइएका एजेन्ट, एफबिआईका एजेन्ट, रका एजेन्टहरूलाई नेपालमा ल्याएर नेपालको संस्कृति समाजलाई डिस्ट्रोय गराएर नेपाललाई उनीहरूसँग गाभ्ने एउटा नीति हो यो। गिरिजा भएको भए यो देश झन् खत्तम हुन्थ्यो। गिरिजाले नै माओवादीलाई उत्पादन गरेको, गिरिजाकै प्लानमा चाहिँ तपाईँको राजतन्त्र सिद्धिएको, राज संस्था सिद्धिएको, गिरिजा भइदिएको भए त यो देश त झन् पुरै खोला नाला मात्रै होइन, तपाईँको हिमाल पनि बेचिन्थ्यो।
दर्शकबिन नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परिसकेपछि र रातारात चितवनबाट पोखरा लगेपछि सर्वाधिक उचालिएको विषयमा आज हामीसँग कुरा गर्नको लागि समसामयिक विषयमा आफ्नो बुलन्द आवाजका धनी मानिएका महावीर थापा हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई जसरी रातारात लगियो, यो लानु नै सरकारको लागि अर्थात् सरकार फेरबदलको लागि मुख्य पाइला भन्छन् नि, के हो यो?
सत्य हो,
सत्य हो।
विनाशकालीन विपरीत बुद्धि। अब हाम्रो प्रधानमन्त्रीज्यूको अहिले विपरीत बुद्धिले धेरै काम गरिराखेको छ। त्यसै कारण जहाँ गए पनि लखट लखट छन् होइन, विभिन्न किसिमको संज्ञाका तुच्छ वचनहरूको प्रयोग गरेका हुन्छन् जनताले। अस्तिको झापै जिल्लाको हेरिहाल्नुभयो, आफ्नै जिल्लामा त्यसरी जनताहरूले गरिराखेका छन्। अनि बोल्न पर्ने अधिकारलाई सुनिश्चित गरेछु भनेर संविधानमा भन्ने होइन, बोल्दैमा जेल हाल्ने, आफूले जे बोले पनि हुने। मदन भण्डारीको हत्याको सुपारी मलाई दिएका थिए, तर मैले मानिनँ, नेपाली काङ्ग्रेसले गरे भन्दाखेरि अब उहाँ कानुनी कठघरामा जाने कि नजाने, अपराध गर्ने र अपराध लुकाउने दुवै अपराधी हुन्, यो कानुनमा व्यवस्था छ, त उहाँ अपराधी हो कि होइन?
तर कसरी अपराधी भन्नु? अपराधी भइदिएको भए देशको
मदन भण्डारीलाई मार्ने सुपारी आएको थियो, त्यो बेलामा मदन भण्डारीलाई किन सचेत गराउनु भएन आफ्नो पार्टी अध्यक्षलाई?
तर नेपालमा त जे नि बोलेको छ त, त्यो बोलेकै आधारमा उनलाई समाउनु पर्छ भन्ने छ त।
अनि त्यसो भए उहाँले चाहिँ किन समात्नु भएको छ? दुर्गा प्रसाईलाई किन समात्यो?
आफ्नो रक्षाको लागि, आफ्नो रक्षाको लागि, आफ्नो रक्षाको लागि समाएको होइन उहाँहरूलाई।
रविलाई किन समात्यो? कस्तो आफ्नो रक्षाको लागि
आफ्नो बेइज्जत भयो, आफ्नो समाजमा बदनाम भयो भनेर आफ्ना रक्षाको लागि त उहाँले समाउनु भएको हो।
हो? ए उहाँ प्रधानमन्त्री हुँदा पनि जनताले दिएको मत र अधिकार त्यही हो। आफ्नो विरुद्धमा बोल्नेलाई समातिहाल, मारिहाल भने यो त राणा शासनमा पनि भएको थिएन।
तर हामीले तिनै व्यक्तिलाई वर्षौँदेखि जिताउँदै आइरहेका छौँ। हामीले अहिले मात्र सुनेका हौँ र अहिले मात्रै भोगेका हौँ केपी ओली सरकार।
हो, हामीले सुनेका छौँ, हामीले भोगेका छौँ।
तर हामी जस्ता सचेत नागरिकहरू, उहाँहरूको मिसनै यो हो क्या, स्वयं सच्चा नेपाली, एजुकेटेड नेपाली, सर्वज्ञानी नेपालीहरूलाई यो देशमाबाट लखट्ने र विदेशी नेपालीहरूलाई नेपालमा ल्याउने, भ्रष्टाचारी, विदेशकामा राम्रा सिआइएका एजेन्ट, एफबिआईका एजेन्ट, रका एजेन्टहरूलाई नेपालमा ल्याएर नेपालको संस्कृति समाजलाई डिस्ट्रोय गराएर नेपाललाई उनीहरूसँग गाभ्ने एउटा नीति हो यो।
तर त्यो नीति त अहिलेदेखिको होइन नि। हामीले जब बहुदल भोग्यौँ, पञ्चायती भोगौँ, गणतन्त्र, लोकतन्त्र
पञ्चायतकालमा थिएन, पञ्चायतकालमा यो नीतिलाई प्रयोग गरेको थियो, तर राजाहरूले कहिले पनि यसलाई पास हुन दिएन। त्यसैले राज संस्था नै खत्तम भयो। राजा वीरेन्द्रको हत्या हुनुको मुख्य कारणै यो थियो।
भनेपछि हिजोको राजनीतिक दल आजको राजनीतिक दलमा फरक खोज्दै हुनुहुन्छ तपाईँ?
आकाश जमिनको हिजोको राजनीतिक दलहरू नेपालको माटोप्रति माया थियो, मोह थियो, यो देशमा बाँचिराख्नुपर्छ, यो देशमा केही गर्नुपर्छ, थोरै तिनै अलिकति गरे पनि तर खुल्ल्याम अपराध गर्नु हुँदैन भन्ने उहाँहरूमा थियो भने आज एनी how पैसा कमाऊ होइन, हामी त फल्ना देशका एजेन्ट हौँ, भोलि हामीलाई उहाँहरूले शरण दिइहाल्नुहुन्छ, यो देशमा लुट्न सके लुट, त्यतिकै हो त, लुट्न सके लुट, अन्त पाइँदैन यो देशमा छ छुट। त्यो गीतलाई पनि ब्यान गर्ने को हो? को
अहिलेको सरकार।
हो?
तर गिर्जा अहिले हामी गिर्जा भइदिएको भए हुन्थ्यो भन्छौँ, गिर्जाले ल्याएको त्यो एजेन्डाहरू हामी अहिले ताली बजाएर स्वागत गर्छौँ, तर गिर्जा प्रधानमन्त्री हुँदै गर्दा त गिर्जालाई बहिष्कार गर्ने पनि त हामी नै हो नि। मरिसकेपछि चाहिँ हामी उनको भविष्य, उनले गरेका काम,
होइन होइन, गिरिजा भएको भए यो देश झन् खत्तम हुन्थ्यो। गिरिजाले नै माओवादीलाई उत्पादन गरेको, गिरिजाकै प्लानमा चाहिँ तपाईँको राजतन्त्र सिद्धिएको, राज संस्था सिद्धिएको, गिरिजा भइदिएको भए त यो देश त झन् पुरै खोला नाला मात्रै होइन, तपाईँको हिमाल पनि बेचिन्थ्यो।
त्यो त तपाईँहरूले जस्ता व्यक्तिले भन्नुहुन्छ, तर अहिले पनि गाउँ समाजमा भेट्ने हो नि, काङ्ग्रेसका निकटलाई भेट्ने हो नि त अहिले पनि त उहाँहरूले गिर्जाको ताली बजाउनुहुन्छ त।
अरे पालन पोषण वहीँबाट भएपछि खेतबारीको अन्न वहीँबाट खान पाएपछि त भनिहाल्छ नि, जय जय भनिहाल्छ नि।
तर त्यही तुलनामा अहिलेका रासपा रवि लामिछानेलाई पनि गिर्जाको दोस्रो पाटो हो भन्छ त।
कसले भन्यो?
अहिलेको जुन पछिल्लो पुस्तामा हेर्ने हो भने पुराना राजनीतिक दलहरू निकटले भन्छन् कि उनी पनि त्यति राम्रो चाहिँ होइनन्, दुधले नुहाएका होइनन्, उनीबाट पनि ठुलो आश नगरौँ भन्छन्।
रवि? यथार्थ भन्दाखेरि अलिकति कता न कता त्यो पनि छ। रविजीमा अलिकति जति न्युजमा हुँदाखेरि त्यो थिएन, तर जब उहाँ शासन र सत्तामा जानुभयो नि, अनि उहाँले त्यसलाई चेन्ज गर्नुभयो कि, किनकि उहाँले के देख्नुभयो भने त्यो कागको बथानमा म मात्रै एउटा बकुला रहेछ होइन, मैले पनि रङ परिवर्तन गर्नुपर्छ भन्ने त्यो सोच्नुभयो। त्यो सोचको कारणले नै उहाँ आज यो अवस्थामा पुग्नुभयो।
अब त्यसरी सोच्ने हो भने उनको पूर्व श्रीमतीले हातमा ट्याटु लेखेको कुरा पनि तपाईँलाई जानकार छ भन्ने सुनेको हो।
तपाईँहरूको अफलाइनमा मैले भनिसकेको थिएँ,
अब उनको श्रीमतीले चाहिँ आफ्नो श्रीमान म बाँचुन्जेल मेरो सिउँदोमा र मेरो मुटुमा उनै हुन्छन् भनेका रवि लामिछाने दोस्रो विवाह गरिसकेपछि कतै त्यो कुराले अहिलेको राजनीतिलाई पनि उनी फेरि राजनीतिक दलसँग रङ फेर्छन् कि भनेर आश गर्न सकिन्छ?
सकिन्छ त्यो त 100% 100%। अबको के अरे राजसत्ता भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी र काङ्ग्रेसको हुन्छ,
भनेपछि रविले रङ फेर्छन् भनेपछि रविबाट नि ठुलो आश नगरौँ त, किन छुटाउनु पर्यो त?
फेर्छन्, नगरे हुन्छ।
तपाईँहरू किन आन्दोलन गर्नुहुन्छ राजसभाको लागि?
उहाँले सबैभन्दा पहिला नै जब उहाँ चुनावी मैदानमा उत्रिनुभयो र उहाँका नाराहरू केही मैले पढेको थिएँ, त्यहाँबाट मैले भनेको थिएँ यो रविजी यो देशमा, यो देशलाई युक्रेन बनाउन आउनुभएको, अरू केही गर्न आउनुभएको होइन। किनकि उहाँले यो व्यवस्था ठिक छ, अवस्था चेन्ज गरे हुन्छ। एउटा थोत्रो गाडी चल्दै नचलेको गाडीलाई चाहिँ त्यो अवस्था मात्रै चेन्ज गरेर होइन, सम्पूर्ण बडी नै चेन्ज गरेर त्यो बडीलाई फालेर कबाडमा लगेर नयाँ गाडी हाँक्नुपर्ने थियो। तर उहाँको भुल यहीँ भयो कि उहाँले संहिता पनि ओके, यो पनि सबै कुरा दैचुरे भनिदिनु भयो कि रवि।
अरूलाई दैचुरे भन्दै गर्दा तपाईँ सम्भवतः दुर्गा प्रसाई निकट हुनुहुन्छ, दुर्गा प्रसाई चाहिँ दैचुरे होइन?
दुर्गा प्रसाई निकट होइन क्या। तपाईँहरूले के सोचिराख्नुहुन्छ दुर्गा प्रसाई निकट निकट? यो भूमिको निकट छु, यो माटोको निकट छु, हाम्रो संस्कृतिको निकट छु, म यो देशको निकट छु।
तर तपाईँ प्रायःजसो दुर्गा प्रसाईको आन्दोलनमा देखिन्छ, त्यहाँ सरिक भएको थाहा पाउँछौँ हामी।
हो हो, किन हामीलाई राष्ट्र चाहिन्छ, राष्ट्रता चाहिन्छ, हाम्रो धर्म चाहिन्छ, हाम्रो संस्कृति चाहिन्छ।
पहिचान बिनाको परिचयविहीन मानव हुँदैन, धर्म बिनाको देश हुँदैन। यो संसारमा अझसम्म यही छ भने नेपाल कसरी भएन?
ए भनेपछि धर्म संस्कृति चाहिँ दुर्गा प्रसाईले देखेका छन्, रबी लामिछाने र पुराना दल भनौँ अर्थात् पार्टी खोलिसकेका व्यक्तिहरूले देखेका छैनन्।
देखेका छैनन्, धर्म विरोधीहरू छन्।
तर त्यसरी अहिलेको सरकारले तपाईँले जो स्वतन्त्र व्यक्तिहरूलाई ढाडमा बोकेर हिँड्नुहुन्छ, तपाईँले एक हिसाबले भन्ने हो भने अब हामीले स्वतन्त्र व्यक्तिबाट नै देशको परिवर्तन
उहाँले कहिले पनि राष्ट्रिय परिचय पत्रको बारेमा बोल्नुभयो, जो एउटा स्वाभिमानी नारीलाई सिन्दुर र पोते लाएर राष्ट्रिय परिचय पत्र लेख्न दिँदैन।
को रबी लामिछानेले
रबी लामिछानेले बोल्नुभयो, सङ्घीयताको बारेमा बोल्नुभयो, एमसिसीको बारेमा बोल्नुभयो, धर्मको बारेमा बोल्नुभयो, बोल्नै दिएन।
बोल्नै दिएन भने त।
किन बोल्न दिएन?
तर एउटा बुद्धिजीवी व्यक्तिले एउटा धर्म जाति संस्कृतिसँग बोल्दै गर्दा त समाजमा अराजक मचेला त, त्यसलाई पनि त न्यूनीकरण गर्न पर्यो।
कसरी कसरी
उहाँहरू जस्तो व्यक्तिले अभिव्यक्ति दिएकै कारण हेर्नुहोस्, यति बेला पूर्व प्रधानमन्त्रीले अर्थात् शेरबहादुर देउवाले जसरी टुडीखेलमा उहाँमाथि लागेको जुन खालको एउटा आन्दोलन बिचबाट आएको आवाजलाई चाहिँ यो उरनठेउले हो, यो अनपढ हो जसरी भन्नुभयो नि, त्यही कारणले उहाँमाथि लखेटेको छ। अब रविले पनि त्यही बोलिदिनु पर्ने फेरि।
भएन? होइन, रविले सत्य के हो, यथार्थ सत्य के हो, धर्म के हो, संस्कृति के हो, नारीलाई सम्मान कसरी गर्नुपर्छ त्यो बारेमा उहाँले सिक्नु पर्यो र त्यो बारेमा सम्मान गर्नु पर्यो। 10वटा स्वास्नीको पोइ भए पनि केही फरक पर्दैन भन्ने सोचले नारीलाई अपहेलना गरेको कारणले उहाँ यो सङ्कटमा फस्नुभएको। जसले हिन्दू भएर जसले रातो टिका लाउँछ त्यसले देवी मान्दैन भने उसलाई अवश्य त्यो देवी देवताले दुःख दिन्छ। यो यथार्थ सत्य हो।
रविले किन नारीलाई सम्मान गर्नु भएन? निलो
नारीलाई सम्मान गर्ने मान्छेको ती तीनवटा बुढी हुन्छ यार, जहाँ गयो ती गल्ली गल्लीमा बुढी।
अनि चितवनमा नारीको लागि मात्रै छुट्टै गाडी दिएको चाहिँ के हो त त्यो?
को नारीको लागि मात्र होइन, उहाँको पार्टीको व्यक्तिलाई मात्र, तपाईँलाई थाहा नरहेछ।
तपाईँले देख्नु भएन? महिलाको लागि। ए भनेपछि त्यो निलो गाडीमा अरू चढेनन्, राजसभाका कार्यकर्ता मात्र।
अनि निलो गाडीलाई नेपाली नाम निलो गाडी राख्यो भने त किन ब्लू बस, ऱ्यापिड फोर्स, अङ्ग्रेजी किन?
हो।
अङ्ग्रेजी किन?
अहिलेको पछिल्लो पुस्ता पनि अङ्ग्रेजीसँग लिप्त छन् त, त्यो स्वाभाविक हो त। हामीले त्यही कुरालाई एउटा अङ्ग्रेजी शब्द राखेकै कुरालाई
होइन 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 होइन, लिप्त त संसारका सबै मानिसहरू अङ्ग्रेजीमा लिप्त छन्, तर जापानमा हेर्नुहोस् त जापानिज भाषा, इन्डियामा जानुहोस् त इन्डियन भाषा, हिन्दी भाषा।
अनि हामी नेपालीसँग जापान तुलना गर्न सक्छ?
अरे we are the creator of all. हामीले संसार बनाएका हौँ, संसारले हामीलाई बनाएको होइन। तुलना संसारको सबैभन्दा पवित्र स्थान यही हो। संसारका उच्च हिमालय मध्ये आठौँ हिमालय यही हो, यही नेपालमै पर्छ। संसारका दोस्रो पानीका खानी भएका देश हाम्रै हो।
यो घमण्ड हामीले त मन्दिर जाँदा कहिले बोल्यौँ? संसारलाई हामीले बनाएको हौँ भनेर मन्दिर जाँदा कहिले बोल्यौँ? जब भट्टी पस्छौँ तब मात्र बोल्छौँ त, अनि हामी माथि गर्व गर्ने।
होइन, मैले बोलिराखेको छु। अब यो बाहुन लिप्त हुन्छन्, यो त तपाईँको आजभन्दा 4000 5000 वर्ष अगाडि भनेका थिए नि। के भएको थाहा छ? बाहुन भनेको लोभी जात हो क्या। आज शासकहरू नै बाहुन भए, त्यसैले भ्रष्टाचार बढेको हो क्या। यो यथार्थ सत्य हो, यथार्थ
भनेपछि देशमा बाहुनलाई चाहिँ उच्च पदमा नराख्ने हो भने भ्रष्टाचार न्यूनीकरण मुक्त हुन्छ।
100%।
को आउनु पर्यो त? को चाहिँ बाहुन बाहेक को छ देशको विकल्पको लागि?
अब छ नि त, छैन नि त,
तपाईँले त यसरी बोल्दै गर्दा तपाईँको शब्दले समाजमा अराजक मचिँदैन?
किन अराजक मत्तिन्छ?
तपाईँ आफै पनि त बाहुन हुनुहुन्छ होला सम्भवतः।
म बाहुन होइन, म छेत्री हो।
ए छेत
यो रक्षक हो। बाहुन गुरुङ मगर भन्ने कुरा त देशका लागि तरबार लिएर के अरे छेत्री गुरुङ मगर तामाङ भन्नेहरू त, राई लिम्बू भन्नेहरू त देशका लागि रगत बगाउने हुन्। बाहुन भनेको पाठ पढेर पूजा गर्ने मात्रै हुन् क्या।
भनेपछि
उनीहरूलाई त्यही स्थानमा राख्नुपर्छ। तपाईँको
बाहुनको ठाउँमा छेत्री राख्यो भने देशको सुधार हुन्छ।
जुनसुकै जात, छेत्री भन्दिनँ, जुनसुकै जात, उहाँहरूमा जति लोभ हुन्छ नि, तपाईँको श्राद्ध गरिसक्यो, श्राद्ध गरेर जति दक्षिणा दिए पनि फेरि यसको 10% नगद राख भनेर चाहिँ कहाँ शास्त्रमा लेखेको छ?
ठिक छ, योभन्दा पनि यति बेला
मरेका मानिसलाई सुनको घैलो चढा भनेको छ, कहाँ लेखेको छ? तेरो बाउलाई चाहिँ मैले स्वर्गमा सपना देखेको थिएँ, के अरे घोडा दुखेको छ अरे घोडा दान गर भनेर कहाँ लेखेको छ? तेरो बाउलाई बस्ने जग्गा, स्वर्गमा गएका मानिसलाई किन जग्गा दिनु पर्यो, जग्गा दान गर भनेर किन भनेको?
योभन्दा पनि राजसभाको कुरा यति बेला हामी विशेष फोकस रहौँ। राजसभालाई जसरी यति बेला चौतर्फी रूपमा पेलिएको छ भनिएको छ, तर कतिपयले चाहिँ राजसभालाई नै एउटा डोरी बनाएर माथि उक्लिनको लागि माओवादीले चेष्टा गरिरहेको छ भन्छन् नि।
हो, यथार्थ सत्य हो, यथार्थ सत्य
सक्छ, सम्भावना छ। अब के बन्ने प्रधानमन्त्री माओवादीको हो त फेरि?
होइन, नेपाली काङ्ग्रेसको हो।
अनि नेपाली काङ्ग्रेसको फेरि नेपाली काङ्ग्रेस र माओवादी मिल्दैछ, अनि त्यसमा राजसपा पनि सरिक हुन्छ,
त्यो त 100% हो।
फेरि एमाले बहिष्कार।
हुँदैछ त।
तर यो सत्ता परिवर्तन त हामीले बारम्बार देखेका छौँ, तर परिवर्तन भए पनि समाज, देश र विकास परिवर्तन कहिले हुन्छ?
यो त तपाईँको 91 साल
त्योभन्दा अगाडि छैन।
छैन,
भनेपछि तपाईँ जस्तो व्यक्तिले अहिले राजाको कुरा पनि गर्नुहुन्छ के 91 वर्षमा, 91 सालमा चाहिँ राजा आउँछन्?
होइन, त्योभन्दा पहिला नै राज संस्था आउँछ भन्ने झिनो आशा देखिएको छ, यो घरमा त्यो छ।
कति सालमा?
तर 82 चाहिँ तपाईँको 82, मैले तपाईँलाई बारम्बार सयौँ मिडियाबाट भनिराखेको छु, यो व्यवस्थाले 82 काट्दैन, 84 मिस रविज्यूलाई बारम्बार मैले गाली गर्ने, मिसन 84, मिसन 84, मिसन 84, 84मा चुनावै हुँदैन, योगै छैन यार।
तपाईँ त अलिकति
धर्म सत्य छ, शास्त्र सत्य छ, ज्योतिष साइन्स छैन। अनि योगै नभएको ठाउँमा छोरा पाउने योगै छैन भने त्यो छोरा कसरी हुन्छ?
अब हामीले देश विकासको लागि, चुनावको लागि, उपचुनावको लागि पनि तपाईँले भन्नुभयो जस्तो शास्त्र हेरेर बस्नुपर्ने हो कि समस्या हेरेर, समय हेरेर गर्ने हो?
शास्त्र अनुसार के अरे त्यो वातावरण क्रिएट हुन्छ, वातावरण अनुसार त्यो हुन्छ, त्यो यथार्थ सत्य हो।
भनेपछि अब यो अहिले जो प्रधानमन्त्री हुनुहुन्छ उहाँहरूको दिन सकिए, अब को हुन्छन्?
सके
तपाईँले भन्नुभयो जस्तै राज संस्था आए पनि त प्रधानमन्त्री त चाहियो, को हुन्छन्?
चाहिन्छ।
ठ्याक्कै भन्नुहोस्, किनकि आज क्यामेरामा कैद हुनुहुन्छ, यति धेरै क्यामेरामा कैद हुनुहुन्छ, तपाईँको यो बाणी सम्भवतः त्यो दिन काम लागोस् ताकि हामीले तपाईँलाई फेरि फुलमाला लिएर जानु।
अब त्यो त हो। साँच्ची नै मलाई अहिले म भन्दैछु, जब जब नेपाली काङ्ग्रेसको शासन सत्तामा हुन्छ त्यही बेलामा यो देशमा ठुला ठुला परिवर्तनहरू भएको छ, जहाँ चाहिँ त्यति खुन खराबी पनि हुँदैन, अलिकति प्रजातान्त्रिक पनि छ। ठ्याक्कै यो देशलाई अहिले दुर्घटनाहरूबाट बचाउनु हो भने नेपाली काङ्ग्रेसको नेतृत्वमा अबको सरकार गठन गर्नुपर्छ। त्यहाँपछि नागरिक सरकार गठन गरेर देशले चाहेको यथार्थ के हो जनतासँग सोधेर, जनताको मत लिएर नागरिक सरकार बनाएर अब फेरि चुनावमा जानुपर्छ। त्यति मात्र हो।
अब जनताले काङ्ग्रेसमाथि रुष्ट पोखिरहेका छन्, तर तपाईँ फेरि काङ्ग्रेस बाहेक विकल्प छैन, जनता काङ्ग्रेस बाहेक विकल्प छैन।
यथार्थ सत्य त यही त हो नि। अहिलेको यो व्यवस्थामा अरू को छ त?
हामीले खोजेका अहिले पछिल्लो पुस्ताले रोजेका रबी पनि ठिक होइनन्।
कुनै पनि ठिक होइन, इभन काङ्ग्रेसका पनि ठिक होइन। तर बाँच्नु त पर्यो नि त, बाँच्नको लागि एउटा भात पकाउने मानिस त को त आवश्यकता चाहियो नि त।
रास
अहिलेको महलमा नेपाली काङ्ग्रेसले तत्काल सचेत भएर यो कार्यलाई माथि उठाएन भने भविष्यमा नेपाली काङ्ग्रेस जस्तो पतन हुने होइन पार्टी कुनै पनि हुने छैन। त्यसैले यो आवाज नेपाली काङ्ग्रेसको कानमा जाओस्, प्रचण्डको कानमा जाओस्, रबिको कानमा जाओस्, तत्काल यो व्यवस्था, यो सरकारलाई हटाएर बाई बाई गरेर उहाँहरूको एउटा सरकार बन्नुपर्छ, एउटा पोलिसी बन्नुपर्छ र नागरिक सरकारसहित लिएर विभिन्न विभिन्न विज्ञहरूलाई राखेर चाहिँ अर्को सरकारको गठन गर्नुपर्छ, जसलाई नागरिक सरकार भनिन्छ।
अब तपाईँले काङ्ग्रेस भन्नुभयो, काङ्ग्रेसबाट वाक्का दिक्का भएकाले रासपा खोजेका छन्। पछिल्लो पुस्तामा हेर्ने र सामाजिक सञ्जाललाई हेरेर नै यति बेला आधार मान्ने हो भने रासपा बाहेक नेपालको भविष्य छैन भन्छन्। तपाईँ काङ्ग्रेस रोज्दै हुनुहुन्छ कि बुढाले बुढै रोज्छन्?
होइन होइन होइन, त्यो होइन, बुढाले बुढा रोजेको होइन कि। राजसभामा पनि योग्य व्यक्तिहरू को छन् त?
अनि अहिलेका जो थुनामा रहेका
अनि फेरि राजसभाको सरकार बन्यो भने यो लामो समय जाँदैन, फेरि कति दिन दुई दुई महिनामा सरकार चेन्ज गर्ने त?
काङ्ग्रेस
किनभने नेपाली काङ्ग्रेसमा यति ठुलो हबी छ, जुन हबीले गर्दा आज रबी जेल गए हो। फेरि रबी हुने बित्तिकै त्यो हबी सुरु हुन्छ, अनि त्यो 2 महिनाको सरकार कति कति ज्यालो हुने? एउटा यस्तो स्थापित सरकार होस् जसले चाहिँ रिचुनाव गराओस्, जनताको मत के रहेछ त्यसलाई बुझेर देशलाई सुशासनमा लानु आजको माग हो, यो माटोको माग हो, यो तत्काल गर्नुपर्छ, नभए देश ठुलो दुर्घटनामा फस्नेवाला छ। यो मेरो भविष्यवाणी हो, लेखेर राख्नुहोस्, save and keep and share it.
जसरी तपाईँले भविष्यवाणी गर्नुभयो, एउटा भविष्यवाणी अर्को नै गरिदिनुहोस् कि रबी लामिछाने कहिले छुट्दैछन्?
Rabi Lamichhane KP सरकार ढल्ने बित्तिकै जुन दिन केपी सरकार ढल्छन् त्यही दिनको भोलिपल्ट उहाँ छुट्छन्,
नत्र विकल्प छैन।
नत्र विकल्प त छ, तर ढलोटीमा छुट्छन्। उहाँलाई दोषीको भाग राखिराखेको हुन्छ। न्यायालयले कुनै त्यो न्यायालय आफै प्रत्यक्षदर्शी हुने होइन, त्यहाँ यसरी घुमाएर लेखेको छ, कुनै पनि हालतमा रविलाई निर्दोष भन्नै मिल्दैन। त्यसरी बुनिसकेको जाललाई अब यो सरकारले फुकाउन सक्दैन। अनि तपाईँलाई थाहा नै छ, पूर्व न्यायाधीशहरूले चाहिँ अहिलेका न्याय प्रणालीमा कस्ता कस्ता मानिसहरू चाहिँ छन् र कुन कुन पार्टीबाट परिचालित छन् भन्ने कुरा तपाईँलाई ठ्याक्कै थाहा छ।
भनेपछि रबी लामिछाने अहिलेको सरकार हुनुन्जेल छुट्दैनन्, छुटिहाले पनि धरोटीमा।
होइन? छुट्छन् तर ढलोटीमा छुट्छन्, साधारण तारिकमा छुट्दैनन्, ढलोटीमा छुट्छन्, होइन? अनि उहाँ
उनी दोषी नै हुन् भन्ने पनि छैन।
अरे यो देशमा दोषी किन हुनुपर्छ? दोषी हुनै पर्दैन थियो। भीमसेन थापा दोषी थिए तर जेलमा गएका थिए नि।
थिएनन्।
गणेशमान दोषी थिए, थिएनन् नि, तर जेलमा गएका थिए नि, होइन र? रबी पनि दोषी होइनन् तर जेलमा छन् नि त। दुर्गा प्रसाई पनि दोषी होइनन् तर जेलमा छन् नि त। ती दुई पत्रकारहरू दोषी थिएनन् नि त। कसैले अडियो थियो मलाई हेल्प गर्नुहोस् बजाइदिनुहोस् भने बजाइदिए, तर जेलमा गए नि त, होइन र? बिचरा एउटा अडियो, ओरिजिनल अडियोलाई भोइस टेस्टै नगरिकन यो ओरिजिनल अडियो हो कि होइन, कल डिटेलहरू ओरिजिनल हो कि होइन भने ल्याब टेस्टै नगरी सिधै जेलमा हाल्न पाइँदो रहेछ त।
भनेपछि तपाईँले जसरी अहिले राजसभाको भविष्यवाणी पनि गरिदिनु भयो, अहिलेको सरकारको पनि भविष्यवाणी गर्नुभयो र झन्डै हेर्ने हो भने 91 सालसम्मको भविष्यवाणी गरिदिनु भयो।
हजुर,
त्यसपछिबाट जनताले जुन अहिले नेपालको भविष्य अमेरिका जस्तो हुनुपर्छ अर्थात् युरोप कन्ट्री जस्तो हुनुपर्छ भनिरहेका छन् नि,
91 सालपछि यो देश संसारको उच्च देश र प्रगतिशील देश हुनेछ,
ठोक्का गर्नुहुन्छ।
ठोक्का गरेर भन्छ।
त्यति बेला प्रधानमन्त्री को हुन्छन्?
त्यो बेलामा अहिले नाम सुनेको कोही पनि हुँदैन, सबै नयाँ पुस्ता, बालेन जस्ता मानिसहरू, बालेन जस्ता मानिसहरू।
सबै नयाँ पुस्ता आउने हुन्। तर राजाको पालामा पनि बालेन शाह प्रधानमन्त्री हुन्छन् भन्छन्। बालेन शाह प्रधानमन्त्री भइहालेको खण्डमा त दिनदुखी गरी पीडितहरूले त कहिले पनि एक छाक खानको लागि सहज नहुने भयो त। उहाँले भनेको जस्तो सबै।
कमान, तपाईँले कस्तो नयाँ कुरा भन्दै हुनुहुन्छ। संसारले मानेको छ कि बालेन शाह जस्तो चाहिँ मानिस चाहिँ हुनुपर्छ भनेर। किन भन्नुहोस् न, उहाँले के भन्नुहुन्छ, फोहोर गरेर मोर कमाउने होइन, सफा सुगर भएर सुकिलो स्वास्थ्य बनेर मोर कमाउने हो। गाउँ गाउँमै पैसा छ, सुनका खानी गाउँमा छ, हिराको खानी गाउँमा छ भने काठमाडौँको गल्लीमा किन आउनुहुन्छ? गाउँ गाउँमा घर घरमा गाडी पुऱ्याउँ, एम्बुलेन्स पुऱ्याउँ, सरकारको चाहिँ प्रत्यक्ष सहभागी बनाऊ, हस्पिटल बनाऊ। अनि गाउँका मान्छे सहरमा किन आउनु पर्यो? गल्ली गल्ली फुटपाथमा किन बस्नु पर्यो? बस्नुहोस् तर सुव्यवस्थित भएर बस्नुहोस्। झरी पानीमा तपाईँको टालो लिएर कुद्दै भाग्न नपरोस्, तपाईँको कारणले कुनै दुर्घटना नपरोस्, तपाईँको कारणले कुनै पनि मानिसहरू नलुटिन् भन्नु के खराब हो?
तर यो कुरा त हामीले क्षणिक अर्थात् एउटा मोबाइलको भरमा मात्र यति बेला विश्लेषण गरेका छौँ। धरानका हर्क साम्पाङ पनि केही समय लोकप्रिय थिए, तर उहाँमाथि पनि त अहिले विभिन्न खालका आरोप लागेको छ। अब बालेन शाहबाट पनि त्यो आश नगर्ला भन्न सकिन्छ जनताले?
होइन होइन, अहिलेको सरकारै त्यो छ। आज हेर्नुहोस्, यो व्यवस्था रहिरह्यो भने बालेन शाह पनि जेल जाँदैछन्।
यही सरकारले बालेन शाहलाई पनि जेल हाल्छ।
यो सरकार रहिरह्यो भने, यो व्यवस्था रहिरह्यो भने बालेन शाह जेल जाँदैछन्,
त्यसो भए हर्क साम्पाङ के हुन्छ?
हर्क साम्पाङ सिद्धिन्छन्।
हर्क साम्पाङले अब आउने चुनावमा कतिपयले विश्लेषण गरेका छन् उनी उठ्न सक्दैनन्, अब अन्तिम हो उनको, फर्स्ट पनि यही हो भन्छन् धरानमा।
होइन होइन, अन्तिम त होइन, अन्तिम त होइन।
तर उहाँले जसरी अभिव्यक्ति दिनुहुन्छ, अरूमाथि तुच्छ शब्द बोल्नुहुन्छ, त्यो हिसाबले त एउटा जनप्रतिनिधिमा देखिनुपर्ने गुण देखिएन नि।
उहाँको काम गराइले हेर्दा जनप्रतिनिधिमा हुनुपर्ने गुण छ, तर उहाँको बोलीमा त्यो छैन, त्यति मात्र हो,
हर्क साम्पाङको बोली र केपी शर्मा ओलीको बोली तुलना गर्न मिल्छ?
मिल्दैन हो।
फरक हुन्? कसरी फरक? दुवैजनाले अर्कालाई होच्याएर बोल्नुहुन्छ।
होइन, हर्क साम्पाङ भनेको स्वाभिमानी नेपाली बनेर बोल्नुहुन्छ पनि केपी शर्मा ओली जता मादल बज्यो त्यही हिसाबले उहाँ बोल्नुहुन्छ, त्यतिमा फरक छ।
ठिक छ, तपाईँले धेरै लामो अध्ययनपछि आम जनतालाई यति बेला महत्त्वपूर्ण समय दिएर राम्रो ज्ञान गुणका कुराहरू भनिदिनु भयो। हामी भिडियोको अन्त्यमा पनि छौँ। अब राजसपाका समर्थकलाई र अहिलेको सरकारका समर्थकलाई तपाईँले फरक के देख्नुहुन्छ र के भन्नुहुन्छ?
उहाँहरूले ठ्याक्कै उहाँहरूले त जुन बेलामा रविज्यू समात्नुभयो त्यही बेलामा केही मिडियाका साथीहरूले चाहिँ मसँग सोध्नु भएको थियो, तपाईँको घन्टी झन्डा छोडेर नेपाली झन्डामा आउनुहोस् भनेर भनेको थिएँ, उहाँहरू आउनुभयो। अब यो विभिन्न जिल्लामा न्यायालयलाई धोका पुग्ने होइन, न्यायालयलाई स्वतन्त्र छोडेर सम्पूर्ण राजसभाका कार्यकर्तादेखि लिएर सबैले काठमाडौँलाई घेराउ गरेर काठमाडौँलाई चाहिँ गरेर, किनभने राजसभाको ठुलो शत्रु भनेको त्यो सिंहदरबारभित्र छ। त्यो सिंहदरबारलाई डिस्ट्रोय गर्न सक्नु पर्यो, त्यो सिंहदरबारलाई घेराउनु पर्यो, तब मात्र उन्मुक्ति पाउँछन्, न त उन्मुक्ति पाउने होला।
समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद, केही विचार राख्न दिनुभएकोमा।